श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोः सदैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवान को। अब यहाँ यो प्रथा हामीले गुरुहरूबाट जे सिक्यौँ, दुई चार छिटा समुद्रबाट दुई चार छिटा त्यो सिक्या ठाउँमा कुनै पनि वैदिक कार्य हुँदा अथवा कुनै सभा विशेष उत्सव हुँदा कालक्षेपको प्रधानता देखियो। हामीले मध्याह्नसम्म यज्ञको कार्य गरेर अनि त्यसपछि पहिल्यैदेखि सुविधा भए पहिल्यैदेखि पनि छ, अलग ठाउँ भए नभएदेखि अनुयाग तुरन्त गरेर अनुयागपछि चाहिँ अनि अन्तर्यामीको पूजा भइसकिन्छ। आनन्दसित बसेर कालक्षेप रातिसम्म पनि स्वामीहरूका छँदा आउँदी। अब हामी गरेका देखेका दुईजना छौँ यहाँ, अरू भए ठिकै छ। तर यहाँ चाहिँ पहिले अन्तर्यामीको पूजा गर्न बेर हुन्छ र अनि कालक्षेप लोप भए पनि कसैलाई पिर पर्दैन। यस्ता दिनमा त समय थोरै हामीले बनाएका छौँ खुसी लागेर, काहीँ बाध्य भएर पनि समय थोरै बनाउनु पर्छ। तर चतुर्मासभरि म यहाँ बसेको छु, कसैलाई सुन्न मन लागेन। मैले प्रत्येकलाई सोधेँ, देश विदेश वरपर जम्मैकालाई। तर जुन कुरो हामीलाई भोक लाग्दैन त्यो कुरो खान दिएर पनि फाइदा हुँदैन। खाइहाल्यो भने अजीर्ण बिमारी हुन्छ, खानै रुचि हुँदैन। अस्तु, म थोरै कुरा भन्दैछु, नजानी नहुने हामीले, हामी जुन बाटा छौँ, जुन घरमा छौँ, जुन भोजनमा छौँ, त्यो हामीले सम्झेनौँ भने कसैले बिख खान दियो भने पनि हामीलाई पत्तो लाग्दैन, तुरन्त मर्दछौँ हामी। बाटो बिरायौँ भने भालुका जानवरका मुखमा पर्न पनि सक्छौँ हामी, नदीमा पर्न पनि सक्छौँ हामी। त्यसो भएको हुनाले पूर्वाचार्यहरूले लगाएको देखाएको बाटो हामीले जान्दछौँ। हामी शास्त्र पढेर हामी आफै कोही पनि जान्दैनौँ, सम्प्रदाय भनेको त्यो। अब यहाँ भन्न खोजेको के भने हाम्रा के भयो भने दुईटा बालक थिए, एउटा भोक लागे रुन्थ्यो, अघि पछि रुँदैन थियो, जम्लिया बालक। त्यही जम्लिया मध्येको एउटा चाहिँ कस्तो थियो भने आमा काखमा बसेर लाम्टा चुस्न पाए रुँदैन थियो, नभएदेखि पेटभरि खाना दिए पनि रुन्थ्यो। त्यसलाई आमाले सधैँ उपस्थित हुन सक्दिनथिन्। गाउँका आइमाई बाँझी विधवाहरू जो थिए सन्तान नभएका, तिनी आइमाईहरूले काखा राखेर चुसाए पनि सन्तोक हुन्थ्यो, ऊ चाहिँ चुसिरहन्थ्यो, बस्थ्यो। अब आउन नआउन उसलाई मतलब थिएन। अब आउने कहाँ चुसे आउँथ्यो क्यार, आउने कहाँ पर्दैन थियो, उसलाई भातले लगाएर जान्थ्यो क्यार, चुस्थ्यो बस्थ्यो। हाम्रो कालक्षेप त्यस्तै छ। अस्तु, अब यो समसामयिक कोही पनि परमपद हुँदा वैष्णव परमपद भएको मोक्ष हुन्छन् हुन्नन् भन्ने तपाईँहरूले गुरुहरूद्वारा समाश्रण हुँदा बेरदेखि लिएर जिन्दगीभरि कति सुन्नुभएको छ, तपाईँहरूलाई थाहा छ। समय भए अलिक लामो फुकाइन्थ्यो, यहाँ समय छैन। अनि त्यहाँबाट कसैले मलाई समय लामो गरिस् भएर आएर पिट्छन् कि भएर मैले लौरो लिएर बसेको छु। अब मैले लौराले केही देखाउँदैछु। एउटा गगन पञ्चाङ्ग हुन्छ, यस्तो पुस्तकको पञ्चाङ्ग हुन्छ। मैले आँखा देख्दिनँ पुस्तकको पञ्चाङ्ग हेर्न। अहिले गगन पञ्चाङ्ग मैले यहाँ सङ्केत गर्दैछु। हामीले के गर्छौँ? हामी जीवले प्राणीले देवता भए पनि मनुष्य भए पनि केही पनि गर्दैन, सबै काम भगवान्ले गरिबक्सिन्छ। भगवान्ले गरेका काममा हामीले अनुकरण अभिनय गर्छौँ। किन गर्छौँ? भगवानको आज्ञा सुन्नुहोस्, ध्यान लगाएर अन्त हेऱ्यो भने सुन्थ्यो मान्छेले सुने हुन्न, यहाँ हेर्ने मन पठाउने पनि हुन्न। अभिनय अर्काले कसैले केही काम गरेको अभिनय गरिदियो, राम्रा कामको अभिनय कसैले गरिदियो भने बडा खुसी लाग्छ त्यो पहिले काम गर्नेलाई। पहिले कसैले केही काम गर्यो राम्रो काम, त्यसको अर्काले अभिनय गरिदियो भने आनन्द आउँछ त्यो पहिले गर्नेलाई। त्यसो भएको हुनाले हाम्रा भगवानले सबै काम गरेका पनि पहिलेका पनि गरिसक्नु भएको छ। वर्तमानमा हामीद्वारा उहाँले गरेका पनि उहाँले गरिरहनु भएको हो, भविष्यमा गर्नेवाला पनि उहाँले गरिबक्सिन्छ। कार्य गर्ने भर सबै भगवानले, तर भगवानका काम चाहिँ जति जे जे छन् ती अभिनय गर्ने हामीले। अभिनय भगवानको आज्ञा विरुद्ध गर्न हुँदैन, पतन भइन्छ। अभिनय गर्दा हुँदी भगवानको कुन कुन कार्यको अभिनय गर्न भगवानलाई आज्ञा छ त्यो कार्य हामीले गर्नुपर्दछ। गरेनौँ भने के हुन्छ? गर्ने सबै भगवानले हो। सर्वेश्वरो यो भगवानपि श्री लीलासु तत्रापि च सुन्दरीभिः जीवात्मविक्रीडन कैर्विभिन्नैर् ममोति दिव्यैर्विविधैर्विहारै। अत्रापि तत्रापि च यो लीला विभूतिमा र परमपदमा पनि भगवानले के गरिबक्सिन्छ? दिव्य विहार गरेर मोमोत्ती आफैले आनन्द लिनुहुन्छ, आफैले विहार गरेर। आचार्यहरूका ग्रन्थ यति अनगन्ती हामीले पढेर त पढेको सुनेर पनि नसक्ने हजारौँ छन् यसबारेमा, भोक लाग्दैन हामीलाई। अस्तु, भगवानले के भनिबक्सिन्छ? मैले जे गर्छु तिमीहरूले केही पनि गर्दैनौ, तर मैले गरेका कामलाई मेरो आज्ञा बमोजिम चाहिँ तिमीले अभिनय गर, तिम्रा उपर म प्रसन्न हुन्छु, तिम्रो भलो गर्छु। मेरो आज्ञा विरुद्ध गर्छौ अथवा मैले गरेको अभिनय गर्नु भनेको कुरो गर्दैन भने दण्डे हुन्छौ तिमीहरू। तिमीहरूलाई मैले तिमीहरूको उद्दण्डता, स्वतन्त्रता, स्वातन्त्र्य अनुसार जे दण्ड दिनु पर्यो त्यो दिन्छु मैले। भगवानको आज्ञा छ। काम भगवानले गरिबक्सिन्छ। अत्रापि तत्रापि च लीला यैव, यहाँ उहाँ सबै भगवानले काम लीला आफै गरिबक्सेको छ। हामीले गरे अनि भगवानले गरेको। भागवत पढ्नुभएको छ नि तपाईँले, भागवतको मुटु भनेको चतुश्लोकी भागवत। दुईटा श्लोकले आशीर्वाद दिनुभएको छ ब्रह्मालाई अनिरुद्ध नारायणले, दुईटा श्लोकले। त्यो अघिल्ला श्लोकमा ज्ञानम परम गुह्यम मे यद्विज्ञान समन्वितम तदङ्गम रहस्यम च भन्नुहोस् त,
सरहस्यं तदङ्गं च।
सरहस्यम तदङ्गम च गृहाण गदितम मया यावानहम यथाभावो यद्रूप गुणकर्म छ। हो, यसको अर्थ कसैले पढ्दैनन्, हाम्रा गुरुहरूले पढाउनु भएको हामीलाई। यद्रूप गुणकर्मक भगवानको विशेषण हो। यानि जगतः रूपाणि विश्वस्मिन् यानि रूपाणि सन्ति तानि सर्वाणि रूपाणि मम रूपाणि अहं तद्वान् सार्वज्ञादयो ये गुणाः अहं तद्वान् जगद्व्यापारादीनि यानि कर्माणि मया कृतानि वा चेतनै अभिहितानि वा सर्वाणि अपि तानि मम कर्माणि। भगवानले त्यहाँ भने अनुसार सबै काम चेतनले गरेका पनि भगवानले गरेका हुन्, चेतनका रूप पनि भगवानका रूप पनि, चेतनले गरेका सङ्कल्प पनि काम पनि सबै भगवानका हुन्। त्यति मात्रै नभएर साक्षात् चतुर्मुखको सृष्टिसम्मको काम सङ्कल्प मात्रले गरिबक्सिएर त्यहाँपछि समष्टि जीवद्वारा काम गराइबक्सिन्छ परमात्माले सृष्टि आदिको काम। र भगवानले गरेका काम सबै भगवानका हुन्, हामीले गरेका भनेर हामीले अहङ्कार गर्ने होइन। हामीले भगवानको आज्ञा अनुसार अभिनय गर्छौँ। अभिनय नगर्नेलाई के हुन्छ त? यथा हि वल्लभो राज्ञः नदीं राज्ञां प्रवर्तितां लङ्घयन शूलमारोह्यत अनपेक्षोऽपि तां प्रति लोकोपयोगिनीं रम्यां बहुसस्य विवर्धिनीं लङ्घयन शूलमारोह्यत अनपेक्षोऽपि तां प्रति एवं विलङ्घयन मर्त्यो मत आज्ञां व्यतिवर्तनात् मत्प्रियोपि न प्रियोसौ मे। मेरो प्यारो भए पनि त्यो प्यारो होइन, मेरो मैले आज्ञा दिएको अभिनय गर भनेको गर्दैन भने अब भगवानको अभिनय के छ त? दिवंगत भए हाम्रा पिताजी जानुभयो, समाश्रित भइबक्सिन्थ्यो। समाश्रण भएर मोक्ष हुँदैनन् भन्ने कसैको पक्ष छ भने त्यो मैले पढ्न बढी सुन्न पनि जानेको थिएन।
त त्यो कुरो अरूले उत्तर दिनुहोला। समाश्रण भएर रहेको व्यक्ति मोक्ष हुँदा कसरी जान्छन् भन्ने कुरा हिजो अस्तिका कथामा मैले घबराएर अलि चाँडो चाँडो बेर हो मलाई भने चाँडो चाँडो बोल्छु, ढङ्गै नभएको मान्छे। अब अरूका चाहिँ कोइलीका जस्ता स्वर छन् भने मेरा चाहिँ अर्कै थोकैको कौवा जतिको पनि छैन होला। जे होस्, त्यस दिन भनेको विषय मध्येमा 12वटा लोक छन्। हेर्नुहोस्, हामीले भगवान्ले गरिसक्नुभएको छ। यहाँ प्राण छुट्ने बित्तिकै मुक्त हुने मान्छे कसले क्रिया गरिदिएला भएर बाटो हेरेर बस्दैन, सरासरी जान्छ, स्वाट्टै जहाँ जानुपर्ने जान्छ होइन, भगवान्ले लगिबक्सिन्छ। हरि भगवान् जुन मुद्रामा यहाँ मन्दिरमा विराजमान भइबक्सिन्छ त्यही मुद्रामा भगवान् आएर परमपद हुनेवाला जो हो उसैले दर्शन पाउँछन्, अरू सबैले हामीले पाउँदैनौँ दुर्भागीले। त त्यसरी लिएर गइबक्सिन्छ। लान चाहिँ सबै काम भइसकेका हुन्छ। ती भइसकेका काम एक एकवटा काम एक एकवटा लोक पार गर्छ त्यो मुक्तात्माले। भगवान्ले लिएर जाँदा एक एक लोक पार गर्छ। 12वटा लोक छन् प्राकृत लोक, ती 12वटा प्राकृत लोक पार गर्दा हुँदी एउटा लोक पार गर्दाको कर्म एक दिनमा गर्छौँ हामीले। पहिल्यै दिनदेखि पर्खेर बसेर एकै दिन चाहिँ पिण्ड दिन्छौँ हामीले धेरैले। एकै दिन पिण्ड दिँदा तपाईँले चाहिँ 7 दिनमा खाने एकै पेट खाएर जानुहोस् न, परदेश किन खर्च बोकेर जानुहुन्छ, हुँदैन नि त्यो। त्यस्तै गरी हामीले क्रमशः पिण्ड दिनुपर्छ। क्रमशः दिएका पिण्ड के हुन्छन् भन्दा हुँदी लिङ्ग शरीरभित्र आत्मा मोक्ष नहुँदासम्म बद्धावस्थाभरि जहाँ जुन अवस्थामा रहे पनि लिङ्ग शरीरका भित्रमा आत्मा छ। त्यो लिङ्ग शरीर भनेको बिउ हो, त्यसलाई चाहिँ कवच चाहिन्छ। कवच नभई बिउ उम्रिँदैन भनेर हिजो अस्ति नै मैले भनिसकेँ। के भने धानको उदाहरण दिएको थिएँ मैले, रुखको पनि त्यही हो। यो पनि एउटा रुख हो, वृक्ष हो। एउटा आँपको दानो हामीले के अरे नरिवलको दानो भुइँमा रोप्दछौँ, त्यो चाहिँ अग्लो भएर माथि गएर फल्दछ नि, माथि फल लाग्छ, तल फल लाग्दैन। यो चाहिँ यस्तो यस्तो कटहर जस्तो होइन यो वैष्णव सम्प्रदाय, नरिवलको दानो जस्तो माथि गएर फल लाग्ने हो यो। त त्यसलाई फल कसरी लाग्छ? रुखमा बोक्रो छैन भने रुख सुकेर जान्छ, हरियो हुनु पर्दै हरियो हुँदैन। बोक्राले चाहिँ पानी पुग्न दिन्छ माथिसम्म र रुख फैलाउँछ। त्यो फैलाएर बोक्रोमा फलमा, फुलमा, रसमा, दानामा जेमा पनि भित्र हुनुपर्ने कुरो हुनुका निमित्त के चाहिन्छ? बोक्रो चाहिन्छ, बोक्रो। त्यस्तै यो जीवात्मालाई रुखमा गए पनि, मनुष्यमा आए पनि, स्थावर जङ्गम जुनसुकै योनिमा आए पनि बाहिर लिङ्ग शरीर भनेको चाहिँ बिउ हो, त्यसभित्र आत्मा भएको बिउ हो। कटहरको बिउ रोप्नुहुन्छ नि तपाईँले, यो के को बिउ अरे? कटहरको बिउ अरे। यो के को रुख अरे? कटहरको रुख अरे। यो फल के को अरे? कटहरको अरे। कटहर चाहिँ कुन हो त? त्यो लिङ्ग शरीरभित्र बसेको कटहर, त्यो रुखका भित्र आकाशमा, आकाश त सबैका भित्र आकाश खाली ठाउँ हुन्छ, त्यसमा बसेको हुन्छ। जसरी त्यस्तै गरी हाम्रो शरीर पनि रुख हो एउटा। एकाएन उसौ दिफल स्त्री मूल चतुरथ पञ्चविध षडात्मा। यो श्लोकको अर्थ जम्मैले जानेको छ, सुन्या पनि छौ। यो श्लोकमा भने अनुसारले हाम्रो शरीर पनि एउटा वृक्ष हो। यो वृक्षमा के चाहिन्छ त भन्दा बोक्रो चाहिन्छ। बोक्रो भएन भने कार्यकर हुँदैन र पिण्ड दिने नदिइकन हुँदैन। नदिनेले पतन हुन्छ कर्ताले। जानेवाला आफ्ना बाटो जहाँ जानुपर्छ त्यहीँ गए पनि भगवान्ले आफ्नो काम गरिबक्सिएको हुन्छ, सबै गरिसकिबक्सिएको हुन्छ, तर यसले आज्ञा पालना गर्दैन भने दण्ड्य हुन्छ। अघि उदाहरण बताइसकेँ मैले, यथा हि वल्लभो राज्यो। त्यसो भएको हुनाले 48वटा जो पिण्डद्वारा बनेको जो शरीर छ, त्यो शरीरले एक एक दिनको काम गर्दै गर्दै मूल प्रकृतिसम्म पुग्यो। एउटा लोक पार गर्दा एक दिनको कर्म, उहाँ त भइसकेको छ काम, हामीले त्यसलाई अनुभव अभिनय गर्छौँ नि त। उहाँ त चाँडो हुन्छ, यहाँभन्दा उहाँ चाँडो गति हुन्छ, काल चाँडो हुन्छ, यहाँ ढिलो हुन्छ। यो सबैले सामान्य शास्त्र पढेकाले पनि जाने कुरो। त त्यसै गरी मूल प्रकृतिसम्म चाहिँ त्यो लिङ्ग शरीर बोक्रो भएको, भित्र बीज भएको सूक्ष्म लिङ्ग शरीर, पिण्डले बनेको शरीर बोक्रो, सूक्ष्म शरीर षोडश विकारको शरीर लिङ्ग शरीर, त्यो त्यसको बिउ, त्यस बिउका भित्रको आत्मा चाहिँ जीवात्मा दिवंगत जो छ त्यो चाहिँ त्यसरी भएर 12वां लोक तक मूल प्रकृति तक पुग्यो। मूल प्रकृतिमा पुगिसकेपछि अब त्यहाँ के हुन्छ त? मूल प्रकृतिलाई पार भएर मूल प्रकृतिमा सक्यो। अब प्रकृति हिजो अस्ति मैले बताए अनुसारले सबै गुण पनि सकिए, सबै गए, खोक्रो भयो, उखुपेलिया खोस्टा जस्तो भएको त्यो सूक्ष्म शरीर थियो। त्यो शरीरले विरजा नदी तक जान्छ। त्यो विरजा नदी तक गएपछि विरजा नदीमा चोबिन्छ त्यो शरीर।
विरजा नदीमा चोपिएपछि शरीर बिना बोक्रो, बोक्रो बिनाको रुखले काम गर्दैन। यो रुख हो, यसले यो थुल त यहीँ छोडिया छ, यो थुलको प्रतिनिधि हो त्यो पिण्डले बनाएको शरीर, 48 पिण्डले बनाएको शरीर। त्यो नभइकन जसरी यता पार भएन, भगवानको सङ्कल्पपूर्वकको त्यो शरीर चाहियो मूल प्रकृति तक जानलाई। मूल प्रकृतिबाट विरजाका घाटमा पुगेपछि, विरजामा चोपिसकेपछि अब त्यो भगवानको सङ्कल्प सहकृत जो के जाति सङ्कल्प प्राकृतिक जो शरीर थियो त्यो विरजामा किनारा लाग्यो, यतै किनारा लाग्यो, खाली आत्मा मात्रै छ। अब त्यो खाली आत्मा त्यहाँबाट सङ्कल्प मात्रै तरेच्च नाम ताम नदिम भनेर भगवानले बताए अनुसारले भगवानका सङ्कल्पले मात्र, यता चाहिँ शरीर पनि थियो, उता चाहिँ भगवानको सङ्कल्प मात्रले पारी पुग्ने बित्तिकै अब कार्यकर हुनका लागि के चाहियो त? हो, यहाँनिर तपाईँहरूले गर्ने कर्म के छ? सामान्य विधिले वैष्णवहरूले सामान्य विधि पनि गर्छन्, वैष्णव विशिष्ट विधि पनि गर्छन्। वैष्णव विधिहरूले वैष्णव विधि पूर्वक भन्नु अर्थ सामान्य विधिले, सामान्य विधि कसैको प्यार छैन, सबैको साझो हो। सामान्य विधिले मूल प्रकृतिसम्म पुर्याएर त्यहाँबाट छोडियो। मूल प्रकृति भनेको 12वां लोक तक, त्यहाँदेखि उता खोस्टो चाहिँ विरजातिर तक पुग्यो। अब त्यो विरजातिर पुगेका खोस्टालाई छोडेर पारिस भगवानका सङ्कल्पले आत्मा पुगेपछि पारिपट्टि अस्ति मैले बताए झैँ गरेर एतत् आत्मवस्तु अमानव करस्पर्शेन, एतत् आत्मवस्तु अमानव करस्पर्शेन दिव्य देहे प्रविश्य डट डट डट, त्यो भने अनुसारले दिव्य देहमा प्रवेश गराइन्छ। मुक्तहरूले, अमानव पुरुषले दिव्य देहमा प्रवेश गराइन्छ। त्यो भनेको के हो? सपिण्डी गरिन्छ। 48 पिण्ड त तपाईँले दिइसक्नुभयो, 48 पिण्डको ठाउँ काटिसक्यो। अब सपिण्डी कहाँ गर्छौ? पितृलोकमा जानेको अर्कै विधान छ, पहिले बताइसकियो छ, अन्तै बताएको हुन्छ, त्यो प्रसङ्गमा त्यो बताइन्छ। अब मोक्ष हुने चाहिँ त्यति बेर के गरिन्छ त? अनि चारवटा पिण्ड बनाइन्छ, अघि पछि एउटा पिण्ड दिँदै गइयो। अब सपिण्डी गर्ने बेलामा चारवटा पिण्ड बनाएका हुन्छन्। चारवटा पिण्डमा त्यो पहिलेको हिजोसम्मको पखाल पुखुल पारेर वेदी विसर्जन गरेर ठाउँ शुद्धि गरेर सबै थोक समाप्त गरिसकेर चोखो ठाउँ राखेर अब त्यो चारवटा पिण्ड मध्येको पिण्ड तिनवटा पिण्ड तिनवटा बिहोलाई दिएर जो दिवंगत अनिरुद्ध सम्बन्धी जो पिण्ड थियो, दिवंगत आत्मा सम्बन्धी पिण्ड थियो, त्यो पिण्ड दिने बेलामा सभ्य भएर आचमन गरेर, सभ्य भएर आचमन गरेर जुन पिण्ड समर्पण गरिन्छ दिवंगतलाई, सभ्य भएर आचमन गरेर दिवंगतलाई पिण्ड सपिण्डन गरिन्छ भनेको अर्थ के हो? यता विरजाका वारीबाट पारी त भगवानकाले सङ्कल्पले तरिसकेका आत्मालाई अमानवले ल्याएका शरीरभित्र हालियो, त्यो सपिण्डी गरेको भनेको। भगवानमा सपिण्डी भनेको अर्थ के हो? भगवानलाई योग्य हुने शरीरमा अमानव पुरुषहरूले ल्याएर राखेका शरीरभित्र जीवात्मालाई पसालियो भनेको भगवानका साथमा सपिण्डी मिलाइयो। लक्ष्मी र नारायणका साथमा यहाँबाट जाने दिवंगतको पितामह आदिमा स्वर्ग जानलाई जसरी सपिण्डन गरिन्छ त्यसै गरी लक्ष्मी र भगवानलाई मोक्ष हुनेवालाको सपिण्डन गरेको जो पिण्ड अघि अनिरुद्धलाई दियो भने के अरे दिवंगतलाई दियो जो पिण्ड, त्यो पिण्ड दिवंगतलाई दिएको पिण्ड भनेको त्यो अपराकृत देहमा प्रवेश गराइयो। अब अपराकृत देहमा प्रवेश गराएपछि बल्ल बोक्रो तयार भयो, अपराकृत बोक्रो। यहाँ मिश्र सत्वको बोक्रो थियो, उहाँ शुद्ध सत्वको बोक्रो भयो। त्यो अपराकृत शरीर जो अमानवले दिएको जो शरीर हो त्यसमा प्रवेश गएपछि अब यहाँ पनि बोक्रो चाहिन्छ यहाँ अनुसारको, उहाँ पनि बोक्रो चाहिन्छ उहाँ अनुसारको। बोक्रा बिनाको भनेको शरीर बिनाको न भगवानले सङ्कल्प गरिबक्सिन्छ, न कुनै नित्य मुक्त बद्ध कोही पनि रहँदैनन् आत्मा, काहीँ पनि कार्यकर हुँदै हुँदैन बोक्रा बिनाको। केवल आत्माको स्वरूपको स्थिति मात्रै भगवानले आफ्ना सङ्कल्पद्वारा गरिन्छ। त्यही गर्न पनि भगवानलाई शरीर नभई सङ्कल्प गरिबक्सिन्न र भगवानलाई नै शरीर चाहिन्छ भने जीवलाई पनि शरीर बिना कुनै कार्य हुँदैन। र यो सपिण्डन गर्दा दिएको पिण्ड भनेको अमानव पुरुषले ल्याएका शरीरमा जीवात्मालाई यहाँबाट लगेर पखाइयो। त्यतिखेर उखु भाँच्यो नि, तल्लो टुकुरो चाहिँ त प्रकृतिका मूलमा सक्यो। अब माथिल्लो टुकुरो सपिण्डन गरेको, सपिण्डन भगवानमा गरेको भनेको अर्थ अनिरुद्धलाई दिएको, सपिण्डन गरेका छैन, अनिरुद्धलाई भनेर सभ्य भएर दिएको पहिलो जो पिण्ड छ त्यो पिण्ड अनिरुद्धलाई दिएको भनेको अमानव पुरुषले ल्याएका शरीरमा प्रवेश गराएको, त्यसको प्रतिनिधि यो हो। अब त्यसपछि जब सपिण्डन हामीले गर्छौँ, अब अनिरुद्धलाई त्यो पिण्ड दिइसकेपछि बल्ल अनि जसले छेदन गर्नुपर्ने हो त्यसले छेदन गरेर तीन टुक्रा पारेर अनि बल्ल अनि प्रद्युम्न, सङ्कर्षण, वासुदेव, व्यूह वासुदेव यिनीमा मिलाइन्छ। त्यति मिलाइसकेपछि हिजो अस्ति नै श्लोक भनिसकेँ मैले प्रमाण सबै तपाईँहरूलाई। त्यति मिलाइसकेपछि क्रमशः हामीले मिलाएर उहाँ जाने होइन, उहाँ जे भयो त्यसको अभिनय गर्ने मात्रै हो यहाँ। तर अभिनय गर्दैन भने दण्ड्य हुन्छ त्यो भगवान्द्वारा। त्यसो भएको हुनाले अभिनय गर्ने भनेको अब अनिरुद्ध स्वरूप भएको त अब प्रद्युम्नमा मिलाइयो, त्यो दिवंगतलाई प्रद्युम्नमा, अनि त्यहाँबाट त्यसै गर्दै गर्दै प्रद्युम्नका लोकमा प्रद्युम्नको सेवा, सङ्कर्षणका लोकमा सङ्कर्षणको सेवा, वासुदेवका लोकमा वासुदेवको सेवा, अनि मत्स्यादि व्यूहका लोकमा मत्स्यादि व्यूहको यहाँ प्रसङ्गमा चलित कम छ, तर आध्यात्मिक ग्रन्थमा जहाँसुकै पाञ्चरात्रमा छ, जतासुकै छ। र मत्स्यादि लोकको पनि दर्शन गर्दै गर्दै अवसाने भनेको छ। त्यो हिजो अस्ति तपाईँहरूलाई मैले भनिदिएको श्लोकमा अवसाने भनेको अन्तिम अवस्थायाम, अन्तिम अवस्थामा चाहिँ के हुन्छ त? अनि शान्तम आनन्दम उपैति, शान्त आनन्द स्वरूप भनेको शान्तानन्द महाविभूति परमम यद ब्रह्मरूपम हरेर हरे मूर्तम, मूर्तम चाहिँ व्यूह हो, त्यहाँसम्मको परवासुदेवका स्वरूपमा प्राप्त हुन्छ। त्यसरी प्राप्त भएपछि अनि बल्ल पर्यङ्क विद्यामा बताएअनुसारले भगवानले आफ्ना साथमा लगेर त्यसको अनुभव गरिबक्सिन्छ इत्यादि कथा। तपाईँहरूलाई रुचि पनि छैन, फुर्सद पनि छैन, त्यसो भएको हुनाले मैले लगाउन पनि खोज्दिनँ। तपाईँहरूको मन चाहिँ प्रसादमा गएको छ अन्तर्यामीका, नभएदेखि भन्नुहोस् सबैले, जम्मैले गएको छैन भनेर जम्मैले हात कसैले उठाउँछ, यहाँ एउटा उठाए पनि झुटा हुन्छ, यो त करले उठाएको हुन्छ बुढालाई खुसी पार्न लागि, त्यसो भएको हुनाले होइन यो। र हो त्यसरी सभ्य भएर सपिण्डन भगवानमा गरेको चाहिँ दिव्य देहमा प्रवेश गराएको, अनि सपिण्डन गर्दा बल्ल टुकुरा पारेर अनि बाँडिन्छ अगाडिपट्टि प्रद्युम्न आदिमा। त्यो गर्दै गर्दै परवासुदेवमा प्राप्त भएर परवासुदेव भगवानलाई प्राप्त गरेपछि अनि कसरी बस्दछ त्यो भन्ने कुरो यहाँ तिनवटा पुस्तक लेखिएका छन्। हामीले प्रत्येक पदार्थ पनि लेखेका छ, ट्याब गरिसकेका छन् केटाहरूले, पदार्थ लेखिकन त्यसको भावार्थ पनि लेखेर हामीले राखेका छौँ। कतिपय हामीले प्रचार पनि गऱ्यौँ, तर कसैलाई भोक लगाएर त्यो चुसेको मलाई जानकारी आजसम्म छैन पनि। म केही सर्वज्ञ पनि होइन, आचार्यहरूको कमसेकम यतिवटा त तैँले उपदेश गर्नु भनेर स्वामीजीको आज्ञा छ, म कृतज्ञ भएँ। मैले उपदेश गरेको कसैले ग्रहण गरेको पनि मलाई थाहा छैन, तर जे होस् कसैले ग्रहण गरे भए म अन्तर्यामी पनि होइन, फेरि कसैको हृदय जानेको पनि छैन मैले। त आफूले जे सुनेको कुरो यो निखारेर भन्न म जहिले पनि खोज्दछु। कहिल्यै समय 61 वर्ष भयो, समय छैन, म अरूलाई पनि समय छैन। स्वामीले गवाई गरिदिइबक्स्यो अस्ति, तँलाई त फुर्सद छ र त यिनीहरूलाई यहाँहरूलाई फुर्सदै छैन। ठिकै हो नि, उहाँले ढाँटे होइन क्या, यहाँहरूका कामले यहाँलाई फुर्सद दिन्न, मेरा कामले मलाई फुर्सद दिन्छ, के गर्नु त। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको।